Every action there is equal and opposite reaction भन्ने एउटा कुरा चाहिँ हामीले स्कुलदेखि नै पढ्दै आएका थियौँ। कुनै पनि तपाईँले एक्सन चाल्नुभयो भने त्यसको समान तर विपरीत रियाक्सन हुन्छ क्या। तपाईँले बललाई तल भुइँमा जति जोडले फाल्नुहुन्छ त्यति फोर्सले त्यो माथि जान्छ हैन। यो तपाईँको वैज्ञानिक तथ्य नै हो। अब एउटा पक्षबाट राजा फर्काउनको लागि एउटा शक्ति प्रदर्शन जस्तो हिजो देखियो हैन। राजाको स्वागतमा केही मानिसहरू हैन, जे होस् उल्लेखनीय मानिसहरू सहभागी भएको मान्नुपर्छ त्यसलाई हैन। ए त्यो केही पनि होइन भनेर पनि भन्न मिल्दैन, त्यो जगजाहेर कुरा छ, सबैले चाहिँ नि देखेको दृश्य हो। अब त्यसलाई काउन्टर दिनलाई काङ्ग्रेस, एमाले, माओवादी लगायत गणतन्त्रवादी शक्तिहरूले त्यसको ठिक विपरीत हैन त्यत्तिकै तपाईँको सशक्त मात्रै नभएर त्यसको डबल त्रिबल चाहिँ नि इफोर्टमा चाहिँ नि प्रदर्शन गर्न सक्छन्। त्यो चाहिँ नि कुनै ठुलो कुरो भएन है। तर अहिलेको परिस्थितिमा हेर्ने हो भने राजावादीहरू अल्पमतमै छन् है। उनीहरूको मास मोबिलाइजेसन पनि ठुला दलहरूको जस्तो छैन, सङ्गठन पनि छैन राम्रो होइन। र सामाजिक सञ्जाल लगायत मिडियामा पनि उनीहरूको त्यस्तो खालको हाइप क्रिएट गर्नलाई त्यस्तो खालको प्रभाव पनि छैन। तर उनीहरूले एजेन्डा चाहिँ नेसनल इस्यु बनाइदिए, त्यसमा उनीहरूको सफलता हो राजावादीहरूको है। राजावादीहरूले चाहिँ नि राजतन्त्र पुनर्स्थापनाको आफ्नो एजेन्डालाई अहिले सदनदेखि सडकसम्म होइन, पार्लियामेन्टमा आज पनि सबले त्यही विषयमा बोल्ने भनेपछि त उनीहरूको एजेन्डामा बोल्न बाध्य बनायो राजनीतिक दलहरूलाई होइन, त्यो उनीहरूको सफलता हो होइन। त्यसको लागि उनीहरूलाई बधाई पनि दिन सकिन्छ होइन। तर यसको के हुन्छ भने एक्सन, रियाक्सन र रिजल्ट भन्ने हुन्छ क्या एउटा है। एक्सन हुन्छ, रियाक्सन हुन्छ र लास्टमा त्यसको अल्टिमेट रिजल्ट हुन्छ। यसको रिजल्ट चाहिँ के त भन्दाखेरि कुनै पनि गतिविधि चाल्नु अगाडि, कुनै पनि एक्सन चाल्नुभन्दा अगाडि त्यो एक्सन चाल्नेले यसको परिणामको चाहिँ नि मूल्याङ्कन गरेन भने कहिलेकाहीँ त्यो आफूले चालेको कदम पनि प्रत्युत्पादक हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ, बुझ्नु भएन। यो कुरा चाहिँ राजावादीहरूले स्पेसल्ली बुझ्नु जरुरी छ। म राजावादीको हितमा बोलिरहेको होइन, उनीहरूको अहितमा पनि मलाई बोल्नु जरुरी छैन। म एउटा तटस्थ राजनीतिक विश्लेषक भएको नाताले मैले चाहिँ एउटा भन्नुपर्ने के हुन्छ भने काउन्टर प्रोडक्टिभ अथवा प्रत्युत्पादक एक्सनहरू चाहिँ योभन्दा अगाडि पनि चालिएको घटनाहरू देखिन्छ। जस्तो शाही शासनकालमा 18 असोजपछि त्यति बेलासम्म पनि राजाको कदमप्रति जनतामा त्यति वितृष्णा थिएन है। शेरबहादुर देउवाजीले इलेक्सन गराउन सकिराख्नु भएको थिएन। नेपाली काङ्ग्रेसभित्र उहाँको कन्फ्रन्टेसन बढिरहेको थियो गिरिजाबाबुसँग होइन। अनि नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता जिम्मेवार दलहरूले चाहिँ नि लोकतान्त्रिक अभ्यासलाई चाहिँ नि स्मुथली अगाडि बढाउन नसकिरहेको बेलामा चाहिँ होइन, र एकातिर अब दरबार हत्याकाण्डको त्यत्रो त्रासदीपूर्ण चाहिँ नि हामीले चाहिँ नि नियति भोग्नु परिरहेको त्यो एउटा व्यथितिपूर्ण अवस्थामा होइन, जनतामा एउटा निराशा थियो, राजनीतिक दलहरू पनि एउटा आक्रोश थियो। त्यो बेलामा त्यो तत्कालीन राजा ज्ञानेन्द्रले 18 असोजको घटना कदम चाल्नुभयो र शेरबहादुर देउवालाई असक्षम भनेर बर्खास्त गर्नुभयो होइन। त्यतिसम्म चाहिँ नि जनता चाहिँ राजाको कदमप्रति आक्रोशित पनि थिएन। अनि काठमाडौँमा त कतिपय ठाउँमा दीपावली पनि गरिएको थियो है। र त्यति बेला जनतामा एउटा चाहिँ आक्रोश के थियो भने राजाले चाहिँ सब भ्रष्ट नेताहरूलाई लगेर जेलमा थुनिदिएर होइन तपाईँको चाहिँ राम्रो काम गरिदिएदेखि हामी चाहिँ के भन्दाखेरि सरकारलाई चाहिँ सपोर्ट गर्थ्यौँ र केही समय होइन सरकारले रुल गरेर, रुल एन्ड रेगुलेसन कायम गरेर, ल एन्ड अर्डर कायम गरेर अनि त्यसपछि फेरि डेमोक्रेटिक एक्सर्साइजमा मुलुकलाई अगाडि बढाउने, फेरि दलहरूलाई पनि जिम्मा दिएर इलेक्सन अगाडि बढाउने, इलेक्सनमा जाने भन्ने खालको आम रूपमा जनताहरूको पनि र हामी जस्तो मान्छेहरूको पनि कता कता त्यस्तो थियो। तर त्यो स्थितिमा के थियो भन्दाखेरि यता माओवादीभित्र पनि कन्फ्रन्टेसन बढिरहेको थियो होइन। बाबुराम भट्टराई र प्रचण्ड बिच पनि एउटा झगडा चलिरहेको थियो। अनि काङ्ग्रेस एमाले र माओवादी बिच पनि तपाईँको मिलाप थिएन, उनीहरूबिच पनि एउटा द्वन्द्वै थियो होइन। त्यो स्थितिमा राजाले त्यसलाई ट्याकल गरेर, राजाले अलिकति बुद्धिमत्तापूर्ण निर्णय गरेर त्यो स्थितिलाई अलिकति ट्याकल गरेर लिएर गएको भए परिस्थिति अर्कै पनि हुन सक्थ्यो। तर त्यहाँनिर माघ 19 को कदम तात्कालीन राजा ज्ञानेन्द्रबाट चालियो र त्यो माघ 19 को कदम नै प्रत्युत्पादक भइदियो। प्रत्युत्पादक भइदियो कसरी भन्दाखेरि एकातिर आपसमा फुटिरहेका माओवादीहरू जुटे, प्रचण्ड र बाबुराम बीच चाहिँ फेरि अङ्कमाल भयो, चुनमाग बैठकमा रुवाबासी भयो। डाक्टर बाबुराम भट्टराईले प्रचण्डसँगलाई चाहिँ म प्रचण्डमा विलय भएँ भन्नुभयो, रामबहादुर थापा बादलले म बाबुराममा विलय भएँ भन्नुभयो। यसरी माओवादी नेताहरू बिचको अन्तर्विरोध समाप्त भयो र उनीहरू एक ढिक्का भए है। अनि एकातिर त्यो माओवादी मात्रै एक ढिक्का भएन, माओवादीलाई संसदवादी दलहरूसँग मिलाइदियो, कुरा बुझ्नु भएन। अनि त्यसपछि 12 बुँदे समझदारी भयो नयाँ दिल्लीमा। अहिले युवराज घिमिरे लगायतका केही पत्रकारहरू, अग्रज पत्रकारहरू, मभन्दा सिनियर जर्नलिस्टहरूले त्यो 12 बुँदे समझदारी दिल्लीले गराइदिएको, त्यो भारतीय स्वार्थमा चाहिँ नि गरिएको हो, त्यो विदेशीको इसारामा गरिएको हो र राजनीतिक दल र माओवादीहरूलाई विदेशीले नै मिलाइदिएको हो भनेर भनिराख्नु भएको छ क्या। तर त्यो एउटा होला, विदेशी शक्तिहरूको त्यसमा सदाशयता होला, त्यसमा सहयोग पनि होला, तर अर्को एउटा मेजर फ्याक्टर के उहाँहरूले चाहिँ ढाकछोप गर्न खोजिराख्नु भएको छ। हामी बुद्धको देशको चाहिँ नि मान्छे होइन, बुद्धको दर्शन छ नि त, कार्यकारणको श्रृङ्खलाको हाम्रो चाहिँ बुद्धको दर्शन छ नि होइन, प्रतीत्य समुत्पादको हाम्रो चाहिँ सिद्धान्त छ नि होइन। कुनै पनि घटनाको कारण हुन्छ क्या होइन, कुनै पनि घटनाको एउटा कारण हुन्छ। त्यो कारण भनेको माघ 19 को घटना हो क्या, राजा ज्ञानेन्द्रको 12 बुँदे समझदारीको घटना हुनु पछाडिको त्यो कार्य भयो, 12 बुँदेको समझदारीलाई कार्य भनौँ, त्यसको पछाडिको कारण चाहिँ माघ 19 को कदम हो क्या होइन। र त्यो माघ 19 को कदमले गर्दा के गर्यो, माओवादी र संसदीय दललाई मिलाइदियो, गिरिजाबाबु र प्रचण्डलाई मिलाइदियो। भनेपछि अहिले आएर इतिहासको चाहिँ नि एउटा चाहिँ नि समग्र सीमा अवलोकन गर्दाखेरि चाहिँ के देखिन्छ भने राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालेर त्यति बेला मूर्खतापूर्ण निर्णय गर्नुभएको भन्ने त क्लियरली खुल्यो नि होइन। अब यो स्थितिमा चाहिँ नि त्यो उहाँलाई माघ 19 को कदम चाल्न चाहिँ किन उक्साइयो भन्ने प्रश्न आउँछ कि। त्यति बेला मलाई जहाँसम्म लाग्छ अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी हुनुहुन्थ्यो है। अनि केही डिप्लोमेटिक मिटिङहरूमा, पार्टीहरूमा म पनि सहभागी हुने मौका पाएको थिएँ एज अ रिपोर्टरको हिसाबले। अनि त्यहाँ के सुनिन्थ्यो भने जेम्स एफ मोरियार्टीले चाहिँ नि संसदवादी र राजा चाहिँ मिल्नुपर्छ होइन, संसदवादी दल र राजा मिल्नुपर्छ, तर र माओवादीलाई एक्ल्याउनुपर्छ, अनि माओवादीलाई ठिक पार्नलाई चाहिँ जे जति लजिस्टिक सपोर्टहरू गर्नुपर्छ सेनालाई, सरकारलाई, त्यो चाहिँ हामी दिने तयार छौँ भन्ने खालको यो आतङ्कवाद विरोधी गतिविधिको लागि चाहिँ हामी रेडी छौँ भन्ने खालको धारणा दिएको भन्ने कुरा मैले सुनेको थिएँ त्यति बेला। र विदेशी शक्तिहरू पनि संसदवादी दल र राजालाई नै मिलाउन भरमग्दुर कोसिस गरिरहेका थिए क्या त्यति बेला एक किसिमको होइन। तर त्यो विदेशी शक्तिहरूको चाहना पनि पुरा भएन। कसले गर्दा भन्दा त्यही माघ 19 को कदमले गर्दा त्यो भयङ्कर काउन्टर प्रोडक्टिभ भयो, त्यो चाहिँ एकदम प्रत्युत्पादक भयो। र त्यो माघ 19कै कदमले गर्दा, मूर्खतापूर्ण घोषणाले गर्दा 250 वर्ष पुरानो राजतन्त्र नै समाप्त हुने परिस्थिति सिर्जना भयो। हेर्नुहोस्, बुझ्नु भएन। त्यही भएर प्रचण्डले पनि हिजो आज भाषण गर्दाखेरि चाहिँ नि नेपालमा गणतन्त्र आउनुमा चाहिँ म नकारात्मक कोणबाट म राजा ज्ञानेन्द्रलाई पनि धन्यवाद दिन्छु भन्ने गर्नुहुन्छ क्या। वास्तवमा त्यो हो होइन। अनि त्यति बेला माघ 19 को कदम राजालाई चाल्नको लागि जस्तो परिस्थिति सिर्जना गरिएको थियो त्यो मूर्खतापूर्ण कदम चाल्नलाई करिब करिब त्यस्तै परिस्थिति यहाँ चाहिँ अहिले केही राजावादीहरूले सिर्जना गर्न खोजिरहेका छन्। तपाईँ एक्चुअली त्यही माघ 19 को सेरोफेरोमा जाउँ होइन, म त त्यति बेला देशान्तर साप्ताहिकमा रिपोर्टिङ गर्थेँ। अनि देशान्तर साप्ताहिक भनेको एकदम आन्दोलनको सपोर्टमा भएको पत्रिका, हामी त जहाँ पनि गइन्थ्यो है। अनि त्यति बेला चाहिँ नि शाही कालमा चाहिँ राजाको अभिनन्दनहरू हुन थाल्यो। हेर्नुहोस् है, काठमाडौँमा पनि अभिनन्दन, ललितपुरमा पनि अभिनन्दन है, नेपालगञ्जमा अभिनन्दन, जताततै अभिनन्दन र हजारौँ मान्छेहरूको सहभागिता।
भिड के पुरै हिजो त्यो एयरपोर्टमा के भिड थियो होइन, त्योभन्दा नि विशाल भिडहरू चाहिँ मलाई जहाँसम्म मलाई याद छ तपाईँको चाहिँ नि थापाथली पुलबाट ललितपुरसम्म त्यो तपाईँको चाहिँ नि पुरै तपाईँको चाहिँ नि राजाको स्वागतमा चाहिँ होइन मान्छेहरू चाहिँ पुरा तपाईँको उभिएर नेपालगञ्जदेखि थियो क्या। अनि पछि मैले धेरै पछि यो जिल्ला जिल्लामा जब राजाको अभिनन्दनहरू भयो नि, पछि धेरै पछि मैले कहीँ कहीँ सोर्सबाट मैले थाहा पाएँ है, त्यो अभिनन्दन समारोहमा माओवादीहरू पनि प्रवेश गराएको रहेछ क्या, राजनीतिक दलको कार्यकर्ताहरू पनि गएको रहेछ क्या, बुझ्नु भएन, काङ्ग्रेस एमालेका मान्छेहरू पनि गएको रहेछ क्या। भिड जुटाइदिएर पुरै तपाईँको राजाको महत्त्वाकांक्षा चाहिँ पुरा बढाइदिने क्या, सारा जनता मेरो साथमा छन् भन्ने कुरा एक किसिमको एउटा चाहिँ नि त्यो चाहिँ नि त्यो एउटा माहौल हुन्छ नि, राजालाई चाहिँ जनता त मेरै साथमा रहेछ भनेर एउटा त्यो चक्रव्यूहमा क्या भुलभुलैयामा पारिदिने क्या, त्यसको लागि चाहिँ त्यो भिड पुरा गएको रहेछ। अनि त्यो चाहिँ नि अभिनन्दनमा जताततै आफ्नो पक्षमा जनता उर्लेको देखेपछि राजाको पनि महत्त्वाकांक्षा बढ्यो, आउरी बाउरीहरूले पनि उचाले, सरकार तपाईँको पक्षमा त सब जनता छ, अब यो दलहरूलाई ठिक पार्नुपर्छ, माओवादीलाई पनि ठिक पार्नुपर्छ, कदम चालिबक्सेस भनेर उकासेर माघ 19 को कदम चाल्न लगाए। आखिर त्यही माघ 19 को कदम चाल्न लगाएर भए पनि माओवादी र संसदीय दललाई मिलाएर अनि राजालाई एक्ल्याउने जुन डिजाइन थियो त्यो त सफल भयो र त्यसमा चाहिँ बुद्धि पुर्याउन नसक्दा के भयो भने माघ 19 को कदम चालियो। र अहिले पनि केही तत्त्वहरूले पूर्व राजालाई जो आरामले आफ्नो निवासमा बसिराख्नु भएको छ र व्यापार व्यवसाय गरिराख्नु भएको छ, डिस्कोहरूमा क्लबहरूमा गएर डान्स गरेको भिडियो पनि हामी हेर्छौँ, रमाइराख्नु भएको छ, उहाँको छोरा नाति सन्तानहरूले टिकटक बनाइरहेको पनि हामी देखिरहेको हुन्छौँ, सामाजिक सञ्जालमा छाइरहेको देखिरहेको हुन्छौँ। एक किसिमको डेमोक्रेटिक माहौलमा उहाँहरू चाहिँ रमाइरहनु भएको छ, बिजनेस गरिराख्नु भएको छ, नेपालमै बसिराख्नु भएको छ। एकदम सबैले हामीले पनि सबैले सम्मान गरिरहेका छौँ, राजकीय चाहिँ नि तपाईँको चाहिँ राज्यले दिनुपर्ने सुरक्षाहरू सबै कुरा दिइरहेकै छ। अब यो परिस्थितिमा उहाँलाई फेरि तपाईँको चाहिँ नि बिच्काएर उचालेर उक्साएर फेरि माघ 19कै कदम चाल्नुभन्दा अगाडिको परिस्थितिमा जस्तो एकदम उकासेर होइन कुनै एउटा चाहिँ नि त्यो नचाहिनेतिर चाहिँ कदम चाल्नतिर होइन धृष्टता गर्नतिर होइन चाहिँ नि यो अग्रसर गराइएको मलाई चाहिँ लाग्छ क्या। र यो चाहिँ पूर्व राजा र पूर्व राजाको परिवारकै हितमा छैन। यो चाहिँ खासमा भन्यो भने यो चाहिँ उहाँलाई चाहिँ यसरी चाहिँ नि प्रोभोक गरेर होइन यहाँ केही कुराहरू के एउटा हुन्छ नि उहाँलाई मोहरा बनाउनु खोजेको के, किनभने एउटा जर्नलिस्टको नाताले र 36 सालको जन्म सङ्ग्रहमा त 12-13 वर्षको थिएँ, त्यति 8-9 वर्षको थिएँ होला, 46 सालकोमा त म त तन्नेरै नै भएको थिएँ र पछिल्लो जनआन्दोलन सबै हेर्दाखेरि मैले चाहिँ अब राजतन्त्र फर्किला भन्ने त मलाई त कुनै पनि कोणबाट म देख्दिनँ होइन। यो जनताको जुन युगीन चेतना छ, त्यही पनि उहाँलाई किन यो विषयमा धकेलिएको छ भन्दाखेरि यसको पछाडि केही एउटा तपाईँको चाहिँ नि अनिष्ट निम्ताउने केही खेलहरू हुनसक्छ। अनि कन्जर्भेटिभ फोर्सहरूले तपाईँको चाहिँ नि के भने आफ्नो राजतन्त्र फर्किनुपर्छ भन्ने एजेन्डालाई चाहिँ वैचारिक रूपमा अगाडि राखिराख्ने हो क्या होइन। तर राजै फर्काउने भनेर चाहिँ त्यो आन्दोलन गर्ने मुभमेन्ट गर्ने भनेपछि भोलि चाहिँ त्यसले अर्को काउन्टर प्रोडक्ट भएर म देशमा मुठभेड हुनसक्छ, जे पनि हुनसक्छ नि यहाँ। त्यसले गर्दाखेरि यो चाहिँ फेरि अर्को काउन्टर प्रोडक्टिभ अर्को प्रत्युत्पादक कदम हुनसक्छ, जसरी माघ 19 को कदम भयो होइन। माघ 19 को कदम राजाले नचालेको भए आजसम्म पनि संवैधानिक राजतन्त्र रहन सक्थ्यो भन्ने कुरा चाहिँ मेरो सम्झाइ हो क्या होइन। तर त्यति बेला त्यो मूर्खताले गर्दा 250 वर्षको राजतन्त्र छिटै समाप्त भयो र अहिले चाहिँ पत्तासाफ भयो होइन। त्यस्तै गल्ती पूर्व राजाको परिवारबाट पूर्व राजाबाट नहोस् र राजावादीहरू जो चाहिँ राजाको एजेन्डालाई राजालाई उचालेर राजतन्त्रको नाममा तपाईँको चाहिँ राजनीति गर्ने जुन धृष्टता गरिरहेछन् त्यो कुराबाट चाहिँ पूर्व राजाको परिवार सजग हुनैपर्छ भन्ने चाहिँ बिन्दासको एउटा विश्लेषण र आग्रह छ। आजको लागि यो मेरो पोडकास्ट भने पनि टक सो भने पनि जे भने पनि बिन्दासको अब बिग टक चाहिँ सुरु हो। युट्युबमा म आउँदै गर्नु छु, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। मैले नयाँ पोस्टहरू दिएको चाहिँ तपाईँलाई थाहा हुन्छ कि सब्सक्राइब गरेपछि मैले के के ल्याएँ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ होइन, गरिदिनुहोस् ल। Okay, bye.